गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ 8 अन्तर्गत चाप प्रेसर एकाइमा हामी प्रवेश गरिसकेका छौँ र यसको भित्र पनि तपाईँले देखिसक्नु भएको छ उर्ध्वचाप र घनत्वको सम्बन्ध। What is the relationship between upthrust and density of a substance? Today we want to know experimentally. यो चित्रमा देखाए जस्तै बिकरमा एउटा वस्तु अन्डा यहाँ डुबेको छ, एक भनेको छु, कुनै वस्तु पनि हुनसक्छ, एउटामा उत्रेको छ। यो अवस्था तपाईँलाई देखाउनको लागि आज हामीले प्रयोग गर्न गइराखेका छौँ। यो प्रयोग गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो दुईटा बिकरमा बराबर लेभलमा शुद्ध पानी खन्याउँछौँ। पहिलो बिकरमा अब हामी भाइ बहिनीहरू यो बिकरमा चाहिँ अन्डा हैन शुद्ध पानीमा राख्छौँ दुईटै बिकरमा, हेरौँ के हुन्छ। र अर्को बिकरमा पनि सेम शुद्ध पानी सेम छ, अन्डा पनि सेम नापको छ। के भयो त अन्डा, ल भन्नुहोस् त। अब हामी यो दुईवटा बिकरहरूमध्ये एउटा बिकरबाट अन्डा झिकिसकेका छौँ र यसमा हामी नुन थप्दैछौँ। नुन थप्नु भनेको हामीले घनत्व बढाउने हो है। अब यसरी हामीले नुन हालिसकेपछि एउटा स्पुनको सहायताले हामी यसलाई चलाउँछौँ र नुन पानीको घोल बनाउँछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँले देखिसक्नुभयो यो डुबेको अन्डाको बिकरमा भएको पानी कस्तो हो त? र अर्को चाहिँ बिकरमा त्यही एमाउन्टमा कस्तो छ? नुन पानीको घोल। अब त्यत्रै नापको अन्डा हामी समातेर त्यो नुन पानीको घोलमा राख्दैछौँ। हेरौँ त के हुन्छ, हेरौँ त के हुन्छ, डुब्छ या उत्रिन्छ? उत्रियो।
हामीले यो प्रयोगबाट के सिक्यौँ भने शुद्ध पानीमा केही वस्तु अथवा कुखुराको अन्डा हाल्दा त्यो डुब्छ र नुन पानीको घोलमा हाल्दा डुब्दैन, किनभने नुन पानीमा घनत्व बढी भएर उर्ध्वचाप बढी हुन्छ र त्यसैले त्यो तैरिन्छ।
त विद्यार्थी भाइ बहिनीहरू, अब यो प्रयोगबाट हामीले के निष्कर्ष, we can conclude that भन्छ कि हामी के निष्कर्षमा पुग्छौँ भने शुद्ध पानीमा अन्डा डुब्छ, कुनै वस्तु डुब्छ, तर ती वस्तु नुन पानीमा उत्रिन सक्छ के, किनभने नुन पानीको घनत्व बढी हुन्छ। हामीले नुन मिसायौँ, त्यो भने पिण्ड हो नि, घनत्व बढ्यो, घनत्व बढेपछि के पनि बढ्यो ल भन त? उर्ध्वचाप पनि बढ्यो हो। यही कुरा तपाईँ नदी र समुद्र पानीमा पनि दिन सक्छौँ। अब तपाईँलाई मैले सोधेँ, हाम्रो सफा पानीमा र समुद्र पानीमा उर्ध्वचाप बढी कहाँ होला? गुड, ल thank you.